आज हामीले डाक्टर खिलानाथ शर्माज्यूको पुस्तक मेरो माइक्रोस्कोप विमोचन भएको यहाँ कार्यक्रममा साक्षी भयौँ र उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। र यो सिलगढीको नयाँ एउटा उपलब्धि हो जस्तो मलाई लाग्छ। साहित्य क्षेत्र सिलगढीमा निकै फाँटिलो भएर गएको छ।
एउटा संक्षिप्त विवरण, परिचय अनि यो किताबमाथि आफ्नो दुई चार लागेको कुरा। म सक्दो कोसिस गर्छु, हुन त म बदनाम छु, हरेक ठाउँ त्यही भन्छु, म त बदनाम छु अलिकति लामै बोल्नुमा, तर म कोसिस गर्छु अलिकति म छोटोमा राख्ने। किताबको नाम छ मेरो माइक्रोस्कोप। डाक्टर खिलानाथ शर्मा दाजुलाई म किसिम किसिमको फेसेसमा चिन्छु म उहाँलाई। त्यो मास्कै त नभए हुन त त्यो जस्ट लाइक that also, जस्तो कि एउटा परिचयको मान्छेको कस्तो हुँदो रहेछ भन्दाखेरि, अब जस्तो म घरमा छोरा हो, अहिले बिहान गाली खाइरहेँ म यहाँ दाजुको प्रोग्रामको हतारले खाजा नखाइ खाजा नखाइ जान्छ जस्तो कराउनु भयो हामीलाई। म त त्यहाँ लुत्रुक्क छोरा भएँ, स्टुडेन्टहरू टिचर हो फेरि। त्यति बेला च्वार्रै छोरा च्यात्छु, टिचर निस्किन्छ, टिचर फेरि च्वार्रै च्यात्छु, साथीको छेउमा साथी हुन्छु, साथी च्वार्रै च्यात्छु, दोकानमा उभिन्छु, ग्राहक हुन्छु। त किसिम किसिमको पर्सना मास्क लिएर चाहिँ हामी एउटा हाम्रो सिङ्गो पर्सनालिटी बनिएको हुन्छ। र डाक्टर खिलानाथ शर्माको पर्सनालिटी पनि मल्टिफेसेटेड लाग्छ मलाई, मल्टी डाइमेन्सनल। एउटा सबैभन्दा उहाँ एमबिबिएस मेडिकल साइन्सका मान्छे, सिक्किमको एउटा ग्रामीण भेगबाट आज यहाँ सिलगढी जस्तो ह्यापनिङ सिटीमा एउटा नर्थ बेङ्गलको द्वार, सेभेन सिस्टर्सको द्वारमा आफूलाई एउटा स्थापित चिकित्सकको रूपमा दर्याइसकेका र हामी नेपाली कम्युनिटी, रेसियल कुरा त गरेको होइन मैले, हामी हाम्रो कम्युनिटीको निम्ति हाम्रा पनि मान्छे छन् है भनेर गौरवले छाती चौडा गर्न जुन चाहिँ हामीलाई औकात दिनुभयो, त्यसको निम्ति पनि म सलाम गर्छु दाजु। मैले एउटा कविता लेखेको थिएँ हर्कबहादुर भन्ने, हुन चाहिँ डाक्टर हर्कबहादुर छेत्री रिसाउनु भएको थियो दाजु, तर त्यो उहाँ हुनुहुँदैन। मैले भनेको थिएँ त्यसमा एउटा लाइन थियो, हर्कबहादुर अब हर्कबहादुर मात्र रहेन, हर्कबहादुर अब डक्टर पनि हो, हर्कबहादुर अब इन्जिनियर पनि हो, हर्कबहादुर अब मान्छे पनि हो भन्ने कविता लेखेको थिएँ मैले।
के गर्छ?
अब हामी पाले मात्रै छैनौँ, अब हामी ढोके मात्रै छैनौँ, अब हामी सेल्स बोय र सेल्स गर्ल मात्रै छैनौँ, अब हामी चिकित्सक पनि छौँ भन्ने कारण दाजुले हामीलाई दिनुभएको छ। र एउटा राम्रो चिकित्सकको रूपमा स्थापित गरिसकेका दाई डाक्टर खिलानाथ शर्माको अर्को एउटा विशद
यस कार्यक्रममा राजाको कविता पनि समाविष्ट थियो।
नीति बनाउँदा बनाउँदै कुन ठेगानमा कसको नाममा आउने गर्छन् ती चिठीहरू, कविताहरूको चिठीहरू, आखिर कविता मल आउँदै। Thank you.
उद्घोषणा मैदिन बहिनीले सुचारू रूपले गरिन्।
र डक्टर साहब यस्ता कवि आउनुभयो र भोलि प्रोग्राम हो।
अब सुन्नुहोस् खतिगडा सरको मन्तव्य।
हामीले प्रोग्राम बेलुकाको सम्झ्यौँ र उहाँलाई भन्यौँ अब बेलुका भेट हुन्छौँ भनेको त होइन, बेलुकासम्म आज दिनभरि बसेर आएको भन्यो। र त्यही बिचमा ल अलिकति त तपाईँले बोल्नुपर्छ भन्नुभयो। मैले के बोल्ने, राजाले उहिलेदेखि राजतन्त्रले सताएको जे भने पनि हुन्छ हजुर भनेर उपस्थिति दिएको छु। यो किताब देखेर मलाई अचम्म अलिकति त लागेन। किन लागेन भने यहाँ भएको दुई चारवटा कविता पहिला पनि पढिसकिएको थियो। अनि मलाई कहाँ लाग्यो भने अरे यो किताब भन्दा पनि मलाई अझ खुसी लागेको चाहिँ जो आफ्नो प्रोफेसनमा डुबेर जान्छ नि, उसले मात्रै कला पहिल्याउनु सक्छ। उहाँको क्षेत्र हो डक्टरी। उहाँ एमबिबिएस मात्र होइन, एमडी पनि हुनुहुन्छ। अघि राजाले एमडी छोडिदियो, सायद कविलाई ज्यादा महत्त्व दिएर होला। अघि उहाँ एमडी। मैले मेरो जीवनमा थुप्रै थुप्रै डक्टरहरू कोही बिमारी भएर भेटेको छु, कोही परिचयद्वारा भेटेको छु। यो प्याथोलोजीमा एमडी हुन्छ भन्ने मैले उहाँबाट मात्रै थाहा पाएको, त्योभन्दा अगाडि मलाई थाहा थिएन।
यहाँहरू जस्तो कि यहाँले देखिरहनु भएको छ, यहाँहरू जस्तो विभूति हामीसँग हुनुहुन्छ, लगायत यहाँ पनि यहाँ बसिरहनुभएका यहाँहरू पनि उत्तिकै महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। त्यसैले पनि सिलगढीलाई चाहिँ भर्खरैको वर्तमान रूपले हेर्नु हो भने चाहिँ साहित्यको एउटा फाँटिलो ठाउँ जहाँनिर हामीले विद्वत विद्वत व्यक्तित्वहरूलाई सुन्ने हामीले मौका पाउँछौँ, म यो पनि भन्न रुचाउँछु। र यसरी नै हामी समक्ष अब यहाँ हुनुहुन्छ हाम्रो अत्यन्तै आदरणीय हाम्रो विभूति सर श्री डाक्टर घनश्याम नेपाल। म यहाँलाई आफ्नो केही शब्दहरू राखिदिनु हुन हार्दिक अनुरोध।
हार्दिक अभिनन्दन, अभिवादन। र आजको यो कार्यक्रम एउटा महत्त्वपूर्ण कार्यक्रम, विभिन्न कारणले महत्त्वपूर्ण, मेरा लागि झन् विशेष महत्त्वपूर्ण, किन भन्दा यस कार्यक्रमका केन्द्र कवि डाक्टर खिलानाथ शर्मा, उहाँको सुनाम धेरै सुनिआएका, उहाँका कविताहरू कतै कतै, धेरै त मैले पढेको छुइनँ, केही कविताहरू मैले पढ्ने सौभाग्य पाएको हुँ र उहाँसँग पनि व्यक्तिगत रूपमा आज नै भेट्ने सौभाग्य मलाई जुर्यो। त्यसले पनि मेरो लागि यो दिन विशेष महत्त्वपूर्ण हो। र कतै छन्द र लयका विषयमा होला अथवा कल्पनाका विषयमा हो, लेख्दाखेरि कलरिजले लेखेको एउटा पङ्क्ति, अस्ति मात्रै पनि कहीँनिर मैले यो पङ्क्ति दोहोऱ्याएको थिएँ, तर आज यहाँ त्यो झनै सान्दर्भिक लागेर म फेरि दोहोऱ्याएर मेरो कुरा सुरु गर्दैछु। कलरिजले भनेका रहेछन्, "Opposite of prose is not poetry but verse, and opposite of poetry is not prose but science." र आज यहाँ ती दुईवटा विपरीतहरूको समन्वय समागमको कार्यक्रम छ र त्यस दृष्टिले पनि यो मेरो लागि विशेष महत्त्वपूर्ण कार्यक्रम हो। एकातिर विज्ञानका अध्येता डाक्टर खिलानाथ शर्मा, चिकित्सा त विज्ञानै भयो, अर्कातिर कविता, विज्ञान र कवितालाई समन्वय गराएर एउटा प्रवाहमा उहाँले प्रस्तुत गर्नुभएको छ। खालि व्यक्ति र विषय मात्रै भेट भएका होइनन्, उहाँका कविता मैले दुई एकवटा जति पढ्ने सौभाग्य मलाई प्राप्त भयो। ती कविताको विषय नै त्यही छ। हुन त उहाँको पुस्तक मैले देखेको छुइनँ, मलाई पढ्ने सौभाग्य पाएको छुइनँ। अब यहाँ विमोचन भएपछि पढ्न पाउँछु, निश्चय नै म एउटा प्रति लिएर पढ्छु। पहिलोचोटि उहाँको एउटा कविता मैले कतै सामाजिक माध्यममा कहीँ पढेको थिएँ, दुई चार वर्ष अघि हो, मलाई ठिक ठिक सम्झना छैन कुन सालमा हो। र त्यो कविता पढ्दा मलाई बडा आनन्द लाग्यो, रमाइलो लाग्यो। किन भन्दा त्यसभन्दा केही वर्ष अघि मैले मार्गरेट एटवुडको एउटा किताब पढेको थिएँ कविताहरूको। अनि त्यो कविता, ती कविताहरू पढ्दै जाँदा बिचबिचमा मैले हाम्रो कवि मनप्रसाद दाजुसँग पनि अलिअलि केही कुराहरू बाँडचुँड गरेँ, उहाँलाई कति कुरा मैले सोधेँ, किनभने कवितालाई राम्ररी समाउने त कवि नै हुन्छन्, त्यसमाथि पनि अङ्ग्रेजीमा लेखेको कविता, म त नेपालीको गुरुबाउ, त्यसो हुँदा उहाँलाई मैले सोध्नु नै उचित लाग्यो। उहाँ अङ्ग्रेजी पनि राम्ररी जान्नुहुन्छ, कवि।
नेपालबाट आउनुभएका स्रष्टाहरूले पनि आफ्नो आफ्नो मन्तव्य राख्नुभयो।
र यसरी पुस्तक विमोचन भयो। यहाँ सिलगढीका धेरै स्रष्टाहरू उपस्थित थिए यस पुस्तक विमोचन भएको साक्षी दिने।
डाक्टर खिलनाथ शर्मा लिखित काव्य कविता सङ्ग्रह आज विमोचन भयो भनेर घोषणा गर्दछु।
अब सुन्नुहोस् कविज्यूको मन्तव्य।
नरबहादुर दाहाल सर र मुख्य अतिथि श्रद्धेय गणेश खत्री सर, श्रद्धेय कवि साहित्यकार श्री कालीसिंह रङ्गकर्मी सर, श्रद्धेय गुरुवर ज्ञानेन्द्र खतिवडा सर, श्रद्धेय भविलाल लामिछाने सर र श्रद्धेय गुरुवर डाक्टर घनश्याम नेपाल सर र उपस्थित सबै विशिष्ट अतिथिहरू, मेरा अग्रजहरू, मेरा अनुजहरू, यहाँहरू सबैलाई यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा म न्यानो हृदयबाट अभिवादन टक्र्याउँदछु। र आज मैले के बोल्ने भन्दाखेरि मेरो श्रीमतीको सबैभन्दा ठुलो कम्प्लेन भनेको तपाईँ बोल्नुहुन्न, म बोल्दिनँ। कमसेकम दिनमा एकपल्ट उनले भनेकै हुन्थिन्, तपाईँ त आउनु नि हौ, बोल्नु हुन्थ्यो। र म एकदमै कम्ती बोल्ने मान्छे, म बसेर पढ्न रुचाउँछु, बसेर लेख्न रुचाउँछु, माइक्रोस्कोपभित्र पसेर रमाउन रुचाउँछु, तर मलाई बोल्न ठ्याक्कै आउँदैन, मन पर्दैन। र आज यसरी बोल्नु परिरहेछ, अनि लेखेर नल्याई भएन, लेखेरै ल्याउनु पर्यो। अब बिचमा के हुन्छ थाहा छैन। त्यसले गर्दाखेरि अब के बोल्ने भन्ने विषयमा चाहिँ म मेरो आफ्नो काव्यिक यात्रा कसरी सुरु भयो र आज म यहाँसम्म कसरी आइपुगेँ त्यस विषयमा म छोटकरीमा तपाईँहरू समक्ष केही कुरा राख्छु। मेरो जन्म सिक्किमको मल्लीडाँडा गाउँमा भएको हो र म जन्मिँदाखेरि सिक्किम सिक्किम नै थियो, सिक्किम भारत थिएन। र म जन्मेको ठिक 3 महिनापछि सिक्किम भारत भएको हो र सिक्किम र म चाहिँ सँगसँगै हुर्किएका हौँ। अनि म जन्मिँदा भनौँ, म जन्मेर क्लास छैटौँ कक्षा क्लास 6सम्म पुग्दाखेरि मेरो गाउँमा बत्ती थिएन, बिजुली थिएन र मेरो गाउँमा सडक पनि थिएन। र गाउँकै स्कुलमा हामी सबभन्दा सिनियर विद्यार्थी, हामी क्लास 5मा पुग्यौँ, प्राइमेरी स्कुल भयो, हामी क्लास 6मा पुग्दाखेरि जुनियर हाई स्कुल भयो, हामी सँगसँगै स्कुल तिनीहरूले चाहिँ एउटा रौद्र रूप देखाएर हेरिरहेको हुन्छ। अनि उता बिरामीको अनुहार हेर्नुपर्छ, कति लाचार हुन्छ, विवश हुन्छ। अन्त त्यो दुईटा बिरामीको अनुहार र यता क्यान्सरका कोशिकाहरूको जुन रूप छ त्यसमा ठुलो अन्तर्विरोध हो। त्यो अन्तर्विरोधले गर्दा नै यहाँ कविताको सृष्टि भएको हो र त्यसैलाई नै मैले लेख्न खोजेको हो। अर्को एउटा पाटो छ, एउटा बिरामी छ, ऊ भन्छ म लड्छु, म जित्छु यो रोगलाई। ऊ लडिरहेको हुन्छ, ऊ डराएको हुँदैन। त्यही मान्छेको यता सेल्स हेऱ्यो, त्यो पनि त्यत्तिकै उग्र भइरहेको हुन्छ र दुईटाको द्वन्द्व देख्छु म त्यहाँ। त्यो द्वन्द्वलाई म समातेर म कविता लेख्छु।
अध्यक्ष महोदय दाहालज्यूको मन्तव्य यस प्रकारले हामीले सुन्यौँ।
र यसरी अब अर्को कुरो छ, एउटा ब्लड सुगर हाई भएको, एकदम धेरै भएको पेसेन्ट आउँछ।
हराएर गए, तर महाकवि महामूर्ख कालिदास महाकवि भएका छन्। नेपाली साहित्यमा पनि हेरौँ, ईश्वर बरालले बहुत प्रयास गरे कवि हुनु, तर उनी कवि हुन सकेनन्। राजेन्द्र शर्माले पनि बहुत प्रयास गरे कवि हुनु, उहाँले कवि हुन सकेनन्। तर उनीभन्दा धेरै कम्ती पढेका, धेरै भएका व्यक्तिहरू कवि भएका छन्। र समय यस्तो थियो जुन समयमा चाहिँ कविता लेख्दाखेरि अलिकति बेग्लै प्रकारले लेखिन्थ्यो। जस्तो धरणीधर सरदारको कविता भनौँ, उहाँ प्राय प्राय प्रेम कविताहरू मन पराउनु हुन्न थियो।
लुबिना कृतिकाको सारगर्भिक कविता, सुन्दर कविता हामीले सुन्यौँ।
उहाँ नैतिक शिक्षाको जनजागृतिको कविताहरू लेख्नुहुन्थ्यो।
त्यसपछि कार्यक्रम समाप्त भयो।